विभिन्न धार्मिक तथा सांस्कृतिक अभिनन्दनको नाममा पूर्व राजा ज्ञानेन्द्र शाहले राजनैतिक प्रभाव बढाउन खोजेका छन्। नेपाली समाजमा धर्म र राजसंस्था एउटै सिक्काका दुई पाटा जस्ता छन्। त्यसैले बहुसंख्यक सनातनीहरूको मन जित्न सके मुलुकको राजनीतिक कोर्स बदल्न सक्ने बुझेका पूर्व राजा शाहले धार्मिक भ्रमणलाई निकै महत्त्व दिने गरेका छन्। पछिल्लो 2 वर्ष यता उनले पूर्वदेखि पश्चिममा रहेका ऐतिहासिक धार्मिक स्थलको भ्रमण गर्ने नाममा जनताको मनोभावना बुझ्ने गरेका छन्। उनका भ्रमणहरूमा जनताको देखिएको सहानुभूतिले उनलाई उत्साहित बनाउने गरेको छ। विशेष समारोहमा मात्रै देशवासीका नाममा सम्बोधन गर्ने उनले पछिल्ला वर्षहरूमा विकसित राजनीतिक घटनाक्रमहरूका विषयमा समेत अभिव्यक्ति दिने गरेका छन्। कतिपय समारोहमा उनले दिने अभिव्यक्तिले नेपाली राजनीति तरङ्गित हुने गर्छ। उनको अभिव्यक्तिपछि सबैजसो प्रमुख राजनीतिक दलहरूले उनको अभिव्यक्तिको आलोचना गर्ने गरेका छन्। देशभित्र मात्रै होइन, बेला बेला उनले गरिरहने विदेश भ्रमणलाई पनि निकै चासोको साथ हेरिने गरेको छ। छिमेकी राष्ट्र भारतमा भइरहेको आम निर्वाचन र त्यहाँ फेरि उदय हुन सक्ने नरेन्द्र मोदीको भारतीय जनता पार्टीको चर्चाले पनि नेपालको राजनीतिक कोर्सलाई प्रभावित गर्न सक्ने धेरैको अनुमान छ। भारतीय जनता पार्टीको ठूलो समूहले नेपाललाई राजसंस्था सहितको हिन्दू राष्ट्र बनाउने प्रयास गरिरहेको छ। त्यसैले भाजपाले भारी मतसहित चुनाव जिते त्यसको प्रभाव नेपाली राजनीतिमा पर्न सक्ने पक्का जस्तै छ। त्यसो त नेपालमा हिन्दू राष्ट्र र राजसंस्थाको वकालत गर्दै आएको राप्रपा नेताहरू मात्रै होइन, यस्तो मुद्दा उठान गर्ने कतिपय व्यक्तिहरू समेत उनलाई पटक पटक भेट्ने गरेका छन्। आफ्नो धार्मिक र सांस्कृतिक अभिनन्दन कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले नाति हृदयेन्द्र शाहलाई अघि सार्ने गरेको विषयलाई पनि निकै अर्थपूर्ण ढङ्गले हेर्ने गरिएको छ। छोरा पारस शाहलाई अघि सार्दा राजसंस्थाप्रति बन्दै गएको माहौल पनि बिग्रन सक्ने बुझेका उनले नातिलाई अघि सारेको चर्चा हुने गरेको छ। नेपालमा गणतन्त्रप्रति जनताको वितृष्णा बढ्दै गएको, छिमेकी राष्ट्र भारतमा हिन्दूवादी पार्टी भारतीय जनता पार्टीको पुनरुदय, पूर्वदेखि पश्चिमसम्म राजसंस्थाप्रति देखिएको आकर्षण, आवधिक निर्वाचनमा राप्रपालाई प्राप्त मतले नेपालका राजसंस्था पक्षधरहरू उत्साहित बनेका छन्। उनीहरूमध्ये कतिपयले राजसंस्था फर्कने मिति नै तोकेर नारायणहिटी दरबार खाली गराउन माग गर्दै सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न ठाउँमा प्रदर्शन गर्ने गरेका छन्। तर विगतमा भन्दा अहिले राजसंस्थालाई हेर्ने नजर फराकिलो भएको भए पनि राजसंस्था फर्कने आधारहरू भने बलियो नभएको तर्क राजनीतिका जानकारहरूको छ।
17-18 वर्षको यो दौरमा राजाप्रतिको आकर्षण केही न केही बढेको छ, यो साँच्चै हो। अब त्यो आकर्षण बढ्यो भने राजाको कामले भन्दा पनि नेताहरूको अदूरदृष्टि काम, नेताहरूको जनविरोधी गतिविधिकै कारणले म चाहिँ योभन्दा त राजै पो ठिक थियो कि भन्ने मान्छेको सङ्ख्या बढ्न थालेको छ र पहिलेको भन्दा केही आकर्षण अगाडि आएको छ। अब मलाई लाग्दैन कि यो आकर्षणकै भरमा, यत्तिकै भरमा राजा आइहाल्छन् भन्ने के के मान्छेहरूको जुन आकलन छ, मलाई त्यस्तो लाग्दैन। किन मैले धेरै ठाउँमा भन्ने गरेको छु, सत्ता यस्तो निर्मम हुन्छ। 33 सालमा विश्वेश्वर प्रसाद कोइराला इन्डियाबाट अब राजासँग मेरो घाँटी जोडियो, राजतन्त्र चाहिँ म अपरिहार्य मेरो पार्टीको विधानमै राखेको छु भनेर आउँदा त सत्ताले त्यसलाई नस्वीकारेर च्याप्प समातेर दरबारले उहाँलाई जेल हाल्यो। किन्तु सत्ताको त्यो चाहिँ सत्ता सुधार नगर्ने जुन कट्टरता हो, भनेपछि अहिले राजाले पूजापाठ गर्न जाँदा केही मान्छे आए भन्ने नाउँमा नै अब सत्ताले बोलाएर कम्प्रोमाइज गरेर राजालाई फर्काइहाल्छ, यो तथ्य मलाई लाग्दैन। किन सत्ताको चरित्र त्यस्तो हुँदैन, सत्ता निरङ्कुश नै हुन्छ जहाँ जुन बेलाको सत्ता हुन्छ। त्यस कारण अब मलाई जहाँसम्म लाग्छ राजा फर्किने नै हो भने मैले धेरै ठाउँ दोहोऱ्याएको छु, यहाँ पनि तपाईँलाई पनि दोहोऱ्याउँ। अब नेपालका पार्टीहरू त्यसमध्येमा नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसले राजतन्त्र बोक्छु भन्नु पऱ्यो या एमाले बोक्छु भन्नु पऱ्यो या दुइटैले बोक्छु भन्नु पऱ्यो। यो अवस्था जबसम्म आउँदैन तबसम्म राजा फर्किने सम्भावना साह्रै कम छ।
पूर्व राजा आफैले त मुलुकको व्यवस्था उल्टाउने कुराको उठान अहिलेसम्म गरेका छैनन्, तर पूर्व राजा शाहको कार्यक्रम र सामाजिक सञ्जालमा राजा आऊ देश बचाऊ जस्ता नाराले ठूलो स्थान पाउने गर्छ। आवधिक निर्वाचनमा भने राजसंस्थाको मुद्दा बोकेको पार्टीहरूले 5% मत पनि प्राप्त गर्न नसक्दा यो मुद्दा यसै ओझेलमा पर्ने एक थरीको विश्लेषण छ। राजसंस्था फर्काउने उद्घोषसहित सडक तताउन खोजेको राप्रपाको आन्दोलन पनि निष्क्रिय जस्तै बनेको छ। प्रमुख राजनीतिक दलहरूले पनि नेपालमा अब राजसंस्था नफर्कने दावी गर्छन्, तर पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमण, उनले दिने अभिव्यक्ति, उनको पक्षमा देखिएको आकर्षणप्रति राजनीतिक दलका नेताहरूले गर्ने क्षुद्र टिप्पणीले भने प्रश्न उठाउने गरेको छ। राजसंस्था चिहानमा पुगेको दावी गरेका दलहरूले बेला बेला सामूहिक बैठक बसेर किन सङ्घीय गणतन्त्र सङ्कटमा परेको अभिव्यक्ति दिन्छन् भन्ने कौतूहलता बढ्दै गएको छ। गणतन्त्र कमजोर धरातलमा स्थापित भएकै कारण उनीहरू पूर्व राजासँग डराएर त्यसको प्रतिकारमा उत्रिएका हुन् अथवा जनतालाई सुसूचित गर्न मात्रै उनको विरोधमा बोलेका हुन् भन्ने विषयको चासो बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।